लोकतन्त्र सुदृढ हुन नैतिक अधिकारको सम्मान गर्ने संस्कार आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। एमालेसँग षड्यन्त्रका जाला च्यात्ने अभ्यास रहेको र अरू पार्टीसँग तुलना गर्न नमिल्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। सहकारीको समाचार लुकाइदिन मिलाइदिन रवि लामिछानेले धेरै पटक आग्रह गरेको कान्तिपुर मिडियाका सम्भव सिरोहियाको आरोप। सम्भव सिरोहियाको आरोप बारेमा गृहमन्त्री रवि लामिछानेले भन्छन्, त्यति भनेपछि प्रमाण पनि त ल्याइदिनु होला नि। राजनैतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउनका लागि संघर्ष गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने परामर्श गर्दा सर्वोच्चले लिएका आधारहरू यी रहेका छन्। नगरपालिका तोडफोड अभियोगमा रंगेलीका 6 जना विद्यार्थी पक्राउ। काठमाडौँ विश्वविद्यालयमा नेविसंघले थाल्यो रिले अनसन। सहकारी छानबिन प्रतिवेदनहरू उपलब्ध गराउन संसदीय छानबिन विशेष समितिको आग्रह। मधेसका नयाँ मुख्यमन्त्रीको घोषणा। निर्वाचित सांसदलाई 5 करोड र समानुपातिकलाई 1.5 करोड रुपियाँ बाँड्ने। संसदीय समितिमा गाँजा खेतीको विषय प्रवेश। एक महिनाभित्र कानूनी व्यवस्था गर्ने गृहमन्त्रीको प्रतिबद्धता। आफू पनि सहकारीबाट पीडित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डसँग मेयर्स फोरमको छलफल, बालेन अनुपस्थित। गण्डकीका मुख्यमन्त्री पाण्डेले 28 गते विश्वासको मत लिने। नेपाली कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने कांग्रेस महामन्त्री गगन थापाको दावी। काठमाडौँमा रुख, पोल, मठ मन्दिर, पार्क, रेस्टुरेन्ट जस्ता ठाउँबाट रंगीचंगी बत्तीको प्रयोग हटाउन सिफारिस। डेंगी संक्रमण 69 जिल्लामा फैलियो, सबैभन्दा बढी काठमाडौँ र झापामा। सरकारले भन्यो, राजदूत फिर्ता बोलाउने निर्णय प्रधानमन्त्री भारत जाने विषयमा जोडिएको छैन। छाडा लोकदोहोरी गाउने माथि प्रतिष्ठानको एक्सन, बखेटा झिकेर उल्टै चुनौती, राज्यबाट कारबाही गराउने अध्यक्ष रिता थापाको भनाई। एनसेलले दायर गरेको रिटको पूर्ण सुनाई जेठ 29 गते। जेरी अनटप माचल अनुबन्धित असार 6 गतेबाट छायाङ्कन हुने। इजरायलद्वारा हिजबुल्लाह विरुद्धको आक्रमणका लागि सेना तैनात। र अमेरिकामा बढ्दो गर्मीका कारण 11 जना अस्पताल भर्ना। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 26 गते शनिबार, जुन 8 तारिक, नेपाल गौरव यात्रा ज्येष्ठ शुक्ल द्वितीय। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रको सुदृढीकरणका लागि नैतिक अधिकारको सम्मान गर्ने संस्कार आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रपति कार्यालयमा आयोजित एक कार्यक्रममा अन्तर्व्यवस्थापकीय मञ्च नेपालको भेलाका निष्कर्ष र घोषणापत्र ग्रहण गर्दै राष्ट्रपति पौडेलले नैतिक अधिकारको सम्मान गर्ने संस्कारले नै लोकतन्त्रलाई थप सुदृढ बनाउन बल पुग्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, मोरल अथोरिटीको सम्मान गर्ने संस्कार जति विकास हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुँदै जाने हो। तर हामी कहाँ मोरल अथोरिटीको सम्मान गर्ने संस्कार बनिसकेको छैन। उहाँले राजनैतिक दलको भूमिका जनप्रतिनिधि उत्तरदायी हुनुपर्ने बताउँदै निश्चित सीमा र मर्यादामा रहेर दलहरूले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। अति दलबन्दीले पनि कहिलेकाहीँ अप्ठ्यारो पर्छ, यसले निमुखाको न्याय मार्छ। त्यसैले पनि निश्चित सीमा र मर्यादाभित्र रहेर मात्रै दलहरूले भूमिका निर्वाह गर्नुपर्छ, राष्ट्रपति पौडेलको भनाइरहेको छ। यस्तै नेपालको संविधानले महिला, दलित, जनजाति, अल्पसंख्यक र निमुखा नागरिकहरूलाई दिएको अधिकार अन्तर्राष्ट्रिय जगतबाट नै प्रशंसा गरेको र दक्षिण एसियामा हाम्रो संविधान उत्कृष्ट रहेको पनि उहाँको भनाइरहेको छ। एक अर्को प्रसंगमा राष्ट्रपति पौडेलले संसदको नेतृत्वकर्ताको भूमिका लोकतन्त्रका लागि महत्वपूर्ण हुने भएकाले पनि सधैँको लागि तटस्थ भूमिका निर्वाह गर्न सुझाव दिँदै राजनैतिक दलबाट नै नेतृत्वप्रति पूर्वाग्रह राख्न नहुने बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेसँगको नीति र देश बनाउने योजनाको विषयमा बहस गर्न कुनै पनि पार्टी तयार नभएको बताउनु भएको छ। एमाले 11औं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ समारोहलाई सम्बोधन गर्दै अन्य एमाले बाहेक पार्टीसँग पार्टीको नीति, कार्यक्रम र योजना के पनि नभएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीसँग नीतिको बहस गर्नका लागि कुनै पनि पार्टी आउँदैनन्। हाम्रो पार्टीमा देश कसरी बनाउने भन्ने विषयमा बहस गर्न तयार कुनै पनि पार्टी छैनन्। उनीहरूसँग नीति, कार्यक्रम र योजना के पनि छैन। राष्ट्रियताको बारेमा बहस गर्न कोही तयार छैन। सुशासनको बारेमा पनि तयार छैन। उहाँले एमाले र अरू पार्टी उस्तै हुन् भनेर कुप्रचार गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अरू पार्टी र हामी उस्ता उस्तै होइन। पार्टी त पार्टी हुन्, तर फरक देश र जनताप्रति समर्पित हुनुपर्छ। कतिपय देश बनाउन होइन, पद पाउला भनेर प्रवेश गरेका छन्। पार्टीमा बस्नुपर्छ, काम गर्नुपर्छ। पद पाएन भने अरू पनि पार्टी छन् भन्ने कहिलेकाहीँ सुनिन्छ।
त्यति साह्रो देशको माया नभएकाहरूप्रति एमालेको कुनै पनि आश र लोभ नरहेको उहाँको भनाइरहेको छ। उहाँले एमालेका अगाडि अरू धेरै ठूलो चुनौती रहेको पनि बताउनु भएको छ। उहाँले थप्नुभयो, हाम्रा अगाडि चुनौती रहेका छन्, घेराबन्दी छ, तर हामीसँग घेराबन्दी तोड्नका लागि अभ्यास छ, षड्यन्त्रका जालाहरू च्यात्ने अभ्यास छ। हाम्रो विरुद्ध विभिन्न कुप्रचार चलाइन्छ। उहाँले पार्टी विरुद्धको कुप्रचारको प्रतिवाद गरेर निर्भीक राष्ट्रिय शक्ति निर्माण गर्नका लागि मिसन 2084 को अभियानमा लाग्न निर्देशन दिनुभयो। कान्तिपुर मिडिया ग्रुपका निर्देशक सम्भव सिरोहियाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले केस मिलाउन गरेको अनुरोध नमान्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको बताएका छन्। सहकारीको बचत अपचलन बारेमा लगातार लेख्दै आएको कान्तिपुर मिडिया ग्रुपलाई समाचार लुकाइदिन लामिछानेले आग्रह गरेको र सो नमानेपछि अध्यक्ष सिरोहीलाई पक्राउ गरेको उनका छोरा समेत रहेका प्रबन्ध निर्देशक सम्भवले बताएका हुन्। यसपालि रासपाका रवि लामिछानेज्यू जो गृहमन्त्री हुनुहुन्छ, उहाँको सहकारीको ठगी जनताको माझ ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नु भएछ कि क्या हो, सेटिङ गरेर समाचार बन्छ वा लुक्छ जस्तो सोच्नु भएछ। उहाँलाई कति अनुरोध गरियो, व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीयको स्वतन्त्रता छ, उहाँले त्यो बुझ्नु भएन। गृहमन्त्रीको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लनुभयो। उहाँले आफ्नो शक्ति दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई पक्राउ गर्नुभयो, उनले भिडियो मार्फत भनेका छन्। उनले बुबा कैलाशको वंशजको नागरिकता पाएको विषयमा पनि कारण बताएका छन्। 9 भाइ छोरा मध्ये कैलाश कान्छो रहेको र उनका दाजुहरूले पनि नागरिकता पाउँदा हजुरबाले नागरिकता नै नपाएको बताएका छन्। पछि हजुरबाले नागरिकता लिएपछि बुबा कैलाशले पनि वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवको जिकिर रहेको छ। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बताउन चाहन्छु। कैलाश सिरोहिया हामी जस्तै नेपालमा जन्मेको हुर्केको नेपाली नागरिक हो। उहाँ जन्मदा उहाँको बुबा नेपाली नागरिक भएको र उमेर पुगेपछि हामी जस्तै उहाँले पनि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा गएर नागरिकता प्राप्त गर्नुभएको हो। भ्रम चाहिँ के फैलाइएको छ भने कैलाश सिरोहियाका दाईहरूले अर्को क्याटेगोरीका किसिमको नागरिकता पाएका छन्, उहाँले अर्कै क्याटेगोरीको पाउनु भएको छ। गृह मन्त्रालयको नियम गृहमन्त्री आफैले बुझ्नुपर्ने हो। दाईहरू जन्मदा हजुरबाले नागरिकता प्राप्त गर्नुभएको थिएन। 9 मध्येका कान्छा छोरा कैलाश जन्मदा हजुरबाले नेपाली नागरिकता प्राप्त गर्नुभएको थियो। यति सामान्य कुरा पनि के के न जस्तो गरेर हल्ला गरियो, उनको भनाइरहेको छ। नागरिकता प्रकरणमा पनि अध्यक्ष सिरोहिया गत जेठ 8 गते पक्राउ परेका थिए। उनलाई जिल्ला सरकारी वकिल कार्यालयबाट अनुमति लिएर धनुषा प्रहरीले जेठ 16 गते हाजिरी जवानीमा छाडेको थियो। कान्तिपुर मिडिया ग्रुपका सीईओ सम्भव सिरोहियाले कान्तिपुरलाई समाचार लुकाउन गृहमन्त्री रवि लामिछानेले असफल प्रयास गरेको शुक्रबार दावी गरे। सिरोहियाको यस्तो दावी बारेमा गृहमन्त्री लामिछानेले अनभिज्ञता दर्शाएका छन्। शुक्रबार संसदीय समितिबाट फर्कने क्रममा उनलाई यो विषयमा सोधिएको थियो। लामिछानेले आफूले सिरोहियाको भिडियो हेर्न नपाएको पनि बताएका थिए। उनले भने, मैले भिडियो हेरेको त छैन, अरूबाट सुनेको छु। त्यस्तो भन्ने मान्छेले प्रमाण पनि ल्याइदिनु होला नि त। सिरोहियाले कान्तिपुर सहकारी काण्डको समाचार लुकाउन र मिलाइदिन भन्दै गृहमन्त्रीले अनुरोध गरेको आरोप लगाएका थिए। आफूले नमानेपछि मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको उनको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकतासहित राजनैतिक, आर्थिक, सामाजिक क्षेत्रमा सकारात्मक प्रयास ल्याउनका लागि पनि संघर्ष गरिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेकपा माओवादी केन्द्र समाज कल्याण विभागको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक क्षेत्रलाई उच्च महत्व दिएर हामीले सामाजिक क्रान्तिको आधार तयार पार्नका लागि पनि जनमत निर्माण गर्न सकिने बताउनु भएको छ। उहाँले मूल नीति विदेशी सहायतामा मात्रै निर्भर हुने नभइकन आफ्नै पुँजी, आफ्नै जनशक्ति, सिप र प्रविधिको प्रयोग गर्न सोच, नीति र कार्यक्रम अगाडि सार्न जरुरी रहेको बताउनु भएको छ। उहाँले विश्वव्यापीकरणको परिस्थितिमा पनि गैर सरकारी संस्थाहरूलाई राज्यको प्राथमिकताका आधारमा नियमन, निर्देशन र परिचालन गर्ने हाम्रो नीति हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सामाजिक क्षेत्रलाई राजनैतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रविधि नै सही प्रविधि भएको पनि बताउनु भएको छ। सर्वोच्च अदालतले झापाका दुर्गा प्रसाईको मेडिकल कलेजलाई 15 दिनभित्र सम्बन्ध दिन परामर्श गर्दा 3वटा आधार लिएको छ। चैत 12 गते न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले गरेको फैसलाको पूर्णपाठमा ती आधार खुलाइएको छ। पहिलो आधार हो बीएनबीले मापदण्ड पूरा गरेको भनेर नेपाल सरकारले मन्त्रालयबाट सम्बन्धित दिने प्रक्रिया अगाडि बढाएको थियो। कानूनी व्यवस्था तथा मापदण्डका आधारमा मेडिकल हस्पिटल तथा टिचिङ सेन्टरका लागि मापदण्डहरू तोकी सम्बोधनका लागि पनि प्रक्रिया अगाडि र प्रारम्भ भएको तथा उक्त प्रचलित कानून बमोजिम मापदण्ड पूरा भएको भनी सम्बन्धन प्राप्त गर्ने नेपाल सरकारको शिक्षा मन्त्रालय समेतका नेपाल सरकार निकायबाट भएको देखिन्छ, फैसलामा भनिएको छ। दोस्रो आधार निरीक्षणको टोलीले बीएनसीले मेडिकल कलेज खोल्नका लागि चाहिने मापदण्ड पूरा गरेको प्रतिवेदन दिएपछि काठमाडौँ विश्वविद्यालयको कर्मचारी परिषदबाट पनि सम्बन्धन दिने सहमति जनाएको। फैसला अनुसार सरकारले सम्बन्धन दिनका लागि अगाडि बढाएको भएपछि काठमाडौँ विश्वविद्यालयको 89औं बैठकबाट पनि निरीक्षण तथा अध्ययन गर्न विज्ञको टोली खटाएको थियो। 78 साल वैशाख 22 देखि 26 सम्म अध्ययन गरी टोलीले दिएको प्रतिवेदनका आधारमा वैशाख 31 गते काठमाडौँ विश्वविद्यालयको कार्यकारिणी परिषदबाट सम्बन्धनको स्वीकृत भएको थियो। निरीक्षण टोलीले सुझाए अनुसार विश्वविद्यालयले जनशक्ति र अन्य व्यवस्थापनको मापदण्ड पूरा गर्न पत्रचार गरेको थियो। जेठ 2 गते विश्वविद्यालयले चिकित्सक शिक्षा आयोगलाई पनि सम्बन्धन प्रक्रिया अगाडि बढाउन लेखी पठाएको थियो। रंगेली नगरपालिकामा तोडफोड गरेको र नगर प्रहरीमाथि आक्रमण गरेको अभियोगमा मोरङ प्रहरीले 6 जनालाई पक्राउ गरेर अभद्र व्यवहारको मुद्दा चलाएको छ। शुक्रबार 6 जना विद्यार्थीलाई मोरङ प्रहरीले पक्राउ गरेको हो। घटना बिहिबार अपराह्नको हो। बिहिबार 3:45 बजे नगरपालिका पुगेका विद्यार्थीहरूको समूहले नगरपालिका तोडफोड गरेको, नगर प्रहरीमाथि आक्रमण गरेको भन्दै उनीहरूलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिएका हुन्। निजी विद्यालयहरूले मनपरी शुल्क असुलेको विषयमा नगरपालिकाले चासो नदिएको भन्दै नगरपालिका पुगेका विद्यार्थीहरूले त्यहाँ तोडफोड गर्दै नगर प्रहरीमाथि आक्रमण गरेको प्रहरीको भनाइरहेको छ। विद्यार्थी समूहको आक्रमणबाट 4 जना नगर प्रहरीहरू घाइते भएका छन्। नेपाल विद्यार्थी संघ नेविसंघले काठमाडौँ विश्वविद्यालयमा रिले अनसन गर्दै आएको छ। विश्वविद्यालयमा अनियमितता तथा अमर्यादित कार्य भइरहेको भन्दै नेविसंघले त्यसका विरुद्ध रिले अनसन थालेको हो। लामो समयदेखि विज्ञप्ति मार्फत ध्यानाकर्षण गराउँदै आए पनि विश्वविद्यालय प्रशासनले कुनै पनि किसिमको समाधान गर्ने बाटो नखोजेकाले नेविसंघले रिले अनसन सुरु गरेको जनाएको छ। लामो समयसम्म छलफल र सहमतिका बावजुद पनि समस्या समाधानको प्रक्रिया प्राथमिकता नराखिकन मनोमानी ढंगबाट विश्वविद्यालयका संवेदनशील अङ्गहरू चलेका हुनाले रिले अनसन सुरु गरेको नेपाल विद्यार्थी संघका अध्यक्ष गणेश थापाले जानकारी दिएका हुन्। विश्वविद्यालय तथा विद्यार्थीहरूको हितका लागि विभिन्न समस्या तथा मुद्दाहरू लिएर प्रशासन समक्ष उपस्थित हुँदा समेत व्यवस्था गरेको उनको भनाइरहेको छ। नेपाल विद्यार्थी संघ काठमाडौँ विश्वविद्यालय कार्य समिति सचिव सुघोष ढुङ्गेलले सचिव प्रशान्त कणेल, नेवी संघले काभ्रे जिल्ला उपाध्यक्ष सौरभ थापा, नेवी संघ काठमाडौँ जिल्ला विद्यालयका स्कुल अफ the इन्जिनियरिङका अध्यक्ष नोएल भट्टराई लगायतका विद्यार्थी अनसनमा बसेका छन्। अनसनको नेतृत्व सचिव ढुङ्गेल र स्कुल अफ इन्जिनियरिङका अध्यक्ष भट्टराईले गरिरहेका छन्। समस्याको समाधान नगरेसम्म रिले अनसनको अन्त्य नहुने संयोजक नोएल भट्टराईको भनाइ छ। सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदनहरू उपलब्ध गराउन सम्बन्ध पक्षलाई आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको विशेष समितिको दोस्रो बैठकबाट सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन तत्काल उपलब्ध गराउन सम्बन्ध पक्षलाई आग्रह गर्ने निर्णय भएको हो। सहकारी छानबिनको लागि पनि विगतमा बनेका सबै छानबिन समिति र जाँचबुझ आयोगहरूको प्रतिवेदन उपलब्ध गराउनका लागि सम्बन्ध सबै पक्षलाई असार 2 गतेभित्र उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको विशेष समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभएको हो। बैठकमा विशेष कार्य समितिको मस्यौदा पनि छलफल भएको थियो। त्यसलाई अन्तिम रूप दिन अगाडि कार्यदेश बारेमा स्पष्ट हुनका लागि कार्यदल संयोजक तथा संसदीय दलका नेताहरूमा पनि छलफल गर्ने निर्णय गर्दै त्यसका लागि असार 2 गते बैठक बस्ने निर्णय पनि गरेको सभापति थापाको भनाइरहेको छ। बैठकमा सचिवालयले तयार पारेको प्रस्तावमा पनि सदस्यले अध्ययन गरी आगामी असार 2 गते बस्ने बैठकमा लिखित रूपमा सुझाव दिने सहमति भएको छ। कार्यविधि नै विशेष समितिले आफ्नो काम गर्ने मुख्य आधार भएकाले पनि त्यसलाई गहन छलफल गरेर नै अन्तिम टुङ्गो लगाउन उपयुक्त सहमति पनि बैठकले गरेको विशेष समितिले जनाएको छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले सम्बन्धित मन्त्रालय मार्फत संसदहरूको क्षेत्रको विकासका लागि बजेट उपलब्ध गराउने घोषणा गरेका छन्। उनले निर्वाचित सांसदलाई 5 करोड़ र समानुपातिक सांसदलाई 1.5 करोड़ बजेट उपलब्ध गराउने घोषणा गरेका हुन्। उनले भने, संसदीय क्षेत्र विकासका लागि सम्बन्धित मन्त्रालय मार्फत रकम पठाउँछौ। संघमा संसदीय विकास कोष खारेज भइसकेको छ। मधेस सहितका केही प्रदेशले पनि संसदीय विकास कोषको निरन्तरता दिएका थिए, तर अदालतमा मुद्दा परेकाले चालु आर्थिक वर्षमा देशमा पनि संसदहरूले यो रकम खर्च गर्न पाएका छैनन्। मुख्यमन्त्री सिंहले भने घुमाउरो ढंगबाट संसदलाई रकम बाँड्न खोजेका छन्। जनमत पार्टीका एक सांसदले भने संसदीय विकास कोषको नाममा बजेट विनियोजन गर्ने छैन। सम्बन्धित मन्त्रालय मार्फत क्षेत्रमा पठाउँदाखेरि समस्या हुँदैन। मधेस प्रदेशमा पनि 107 संसद मध्ये 64 निर्वाचित छन्, जसमध्ये लोसपाका एक सांसद अभिराम शर्मा निलम्बित रहेका छन्। 43 समानुपातिक सांसद छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानका लागि सरकारले एक महिनाभित्र नियमावली पठाउने प्रतिबद्धता जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो प्रतिबद्धता जनाएका हुन्। गृह मन्त्रालयमा गाँजा खेती अध्ययन गर्न बनेको समितिले एक महिनाभित्र प्रतिवेदन दिने भन्दै उनले गाँजा खेती वैधानिक बनाउने विषयमा पनि दुविधा नराख्न पनि प्रश्न पारेका छन्। गाँजा खेती बारेमा अध्ययन गर्न औषधिजन्य प्रयोगका लागि गाँजा खुल्ला गर्ने गरी र एक महिनाभित्र नियमावली बनाउने समितिलाई जानकारी गराइएको छ। नियमावली बारेमा पर्याप्त रूपमा छलफल भइसकेको पनि लामिछानेको भनाइरहेको छ। लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1 मा नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जंगली गाँजाको बोटबाट तोकिएको समयसम्ममा चरेस उत्पादन गर्न र खरिद बिक्री गर्न सरकारले नियमन बनाउने व्यवस्था गर्न सक्ने र सो अनुसार अनुमति पत्र प्राप्त गरी काम गर्दा अपराध गरेको नमानिने उल्लेख गरिएको सुनाइएको छ। नियमावली बनेपछि गाँजाको अध्ययन अनुसन्धान गर्ने कुरा तत्कालका लागि हुने भन्दै गाँजाको औषधि अनुसन्धान तथा अध्ययन गर्नका लागि गृह मन्त्रालयले नियम र नियमावली बनाएर अगाडि बढ्ने कुरा बाधा नपर्ने पनि रविको भनाइरहेको छ। उनले भने समितिको बैठक 2 हप्तापछि भएको भए अझै गृह मन्त्रालयले गाँजा खोल्ने विषयमा पनि बनाएको प्रतिवेदन हातमा दिने थियौं। म गृहमन्त्री भएर पदभार ग्रहण गरेपछि चासोका साथ काम गरिरहेको थिएँ, त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले गाँजा खेती खोल्नका लागि दुविधा राख्नुपर्ने अवस्था देखिएको छैन। गाँजा खेतीका विषयमा कानून बन्दै गर्दा अध्ययन र अनुसन्धान रोकिन हुन्न उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गरेका छन्। सहकारी केन्द्र नेपालले शुक्रबार आयोजना गरेको कार्यक्रममा बोल्दै दाहालले विद्यमान संरचना भित्रबाट सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै प्राधिकरण बनाएर अगाडि बढ्ने बताएका हुन्। प्राधिकरण गठन प्रक्रिया केही समयभित्र नै सुरु हुने उनको भनाइरहेको छ। प्रधानमन्त्रीले आफू पनि सहकारी पीडित भएको बताएका छन्। सम्बन्धित मन्त्री मन्त्रालयका अधिकारीसँग छलफल गरेर सहकारी समस्या समाधानका लागि विद्यमान संरचनाबाट सम्भव नहुने निष्कर्षमा पुगेपछि त्यस विरुद्ध बोर्ड विभाग सबैलाई केन्द्रित र एकीकृत गरेर प्रभावकारी बनाउने गरी तयारी गरेको प्रधानमन्त्रीको भनाइ छ। सहकारीलाई त्यसको मूलभूत सिद्धान्त मूल्य मान्यता भन्दा बाहिर गएर पुँजीवादी बैंक जस्तो बनाएर नाफा कमाउने र जनतालाई कुनै न कुनै तरिकाबाट भ्रमित गरेर शोषण गर्ने माध्यम जस्तो बनाइसकेपछि विकृति देखिएको उनको तर्क रहेको छ। प्रधानमन्त्रीले भने सम्बन्धित मन्त्रालय मन्त्री मन्त्रालयका सचिवलाई समेत राखेर यसलाई प्राधिकरण बनाएर सशक्त रूपमा लैजानुको विकल्प छैन भनेर ठाउँसम्म पुर्याइसकेका छौं। बोर्ड विभाग सबैलाई केन्द्रित र एकीकृत गरेर एउटै शक्तिशाली प्राधिकरण बनायो भने पनि सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काठमाडौँ उपत्यकाका नगरपालिकाको साझा मञ्च मेयर्स फोरमका पदाधिकारीले छलफल गरेका छन्। शुक्रबार प्रधानमन्त्रीले आयोजना गरेको छलफलमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा संघीय सरकार र स्थानीय सरकारको भूमिका तथा दायित्व विषयमा केन्द्रित रहेर छलफल भएको थियो। उक्त छलफलमा प्रधानमन्त्री प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समन्वय संघीय सरकारले नै गरोस् भन्ने मेयर्स फोरमको सिफारिस बमोजिम लगानी बोर्डबाट त्यससँग सम्बन्धित आवश्यक प्रक्रिया अगाडि बढाएको जनाएका थिए। प्रधानमन्त्री प्रचण्डले भने तपाईको फोरमले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी कामको समन्वय संघीय सरकारले गरोस् भन्ने सिफारिस गरेको छ। सोही अनुसार सरकारले लगानी बोर्डबाट यससँग सम्बन्धित प्रक्रिया अगाडि बढाउन निर्देशित गरेको छ। लगानी बोर्डको बैठकमा समेत यस सम्बन्धी छलफल भई कार्यान्वयन अगाडि बढाउने निर्णय भएको छ। अब यो काम तीव्रताका साथ अगाडि बढ्छ। छलफलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने अनुपस्थित रहेका थिए। बालेनले पटक पटक संघीय सरकारको आलोचना गर्दै आएका छन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले 28 गते विश्वासको मत लिने भएका छन्। सर्वोच्च अदालतको परामर्शपछि संविधानको धारा 168(3 बमोजिम उनी जेठ 16 गते मुख्यमन्त्री बनेका थिए। पाण्डेसँग अहिले कांग्रेसको 27 सीट मात्र रहेको छ। विश्वासको मत पुग्न 31 सीट चाहिन्छ। त्यसका लागि राप्रपाका 2 सीट, स्वतन्त्र राजीव गुरुङ उर्फ दीपक मनाङ्गेसँगै अर्को पनि सीट आवश्यक पर्छ। पाण्डे यसैको छलफलका लागि बिहिबार काठमाडौँ पुगेका थिए। विश्वासको मत पाउने सम्भावना देखेपछि उनले बजेट अगाडि नै संसद फेस गर्न लागेको उनी निकट स्रोतको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसले जिम्मेवारपूर्वक एवं सशक्त ढंगबाट प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको बताएका छन्। विराटनगर विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै उनले कांग्रेस प्रतिपक्षमा रहेकाले सोही अनुसार भूमिका निर्वाह गर्ने र यस बाहेक अन्य कुनै विकल्पमा नजाने प्रश्न पारे। महामन्त्री थापाले नेकपा एमाले अथवा नेकपा माओवादी केन्द्रसँग मिलेर सरकार बनाउने कुनै प्रयास र छलफल नगर्ने बताएका छन्। महामन्त्रीले पार्टी सभापति शेरबहादुर देउवाले माओवादी केन्द्र र एमाले नेतृत्वसँग शान्ति प्रक्रिया टुङ्गाउने र संविधानका कतिपय विषयमा पुनः अवलोकन गरेर संघीय गणतन्त्रलाई बलियो बनाउने विषयमा कुराकानी गरिरहेको जानकारी दिएका छन्। महामन्त्री थापाले सरकारले सत्ताको दुरुपयोग गरी नागरिक समाजका व्यक्ति र संचारकर्मीमाथि प्रश्न उठाउने कार्य अविलम्ब बन्द गर्नुपर्नेमा जोड दिएका छन्। उनले कांग्रेस दलीय व्यवस्थामा विश्वास गर्ने पार्टी भएको चर्चा गर्दै संसद अन्य पार्टीहरूबाट पनि कांग्रेसको नीति नेता र निर्माण विरोध एवं प्रश्न गर्न पाउने अधिकारको सम्मान गर्ने बताएका छन्। सुन्दरता र सजावटका लागि सडक किनारा, रुख, पुल, मठ मन्दिर, ढुङ्गेधारा, सार्वजनिक तथा होटल, रेस्टुरेन्ट, क्लब जस्ता व्यावसायिक स्थानमा राखिएका रंगीचंगी बत्ती हटाउन सहरी वन र सडक छेउ खम्बामा बेरिएका बत्तीको असर अध्ययन कार्यदलले सुझाव दिएको छ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य सरस्वती मानन्दरको संयोजकत्वमा गठन भएको अध्ययन कार्यदलले यस्तो सुझाव सहितको सिफारिस गरेको हो। कार्यदलले उपप्रमुख सुनिता डंगोललाई प्रतिवेदन बुझाउँदै सिफारिसका विषयमा जानकारी गराएको हो। गएको वैशाख 25 गते बसेको अनुगमन समितिको बैठकबाट सजावटका लागि राखिएका बत्तीबाट जनस्वास्थ्य, वातावरण र सहरी व्यवस्थापनमा नकारात्मक असर परेको विषयमा पनि उठान भएपछि अध्ययन गर्न समिति गठन गर्ने निर्णय भएको थियो। यसका आधारमा मानन्दरको संयोजकत्वमा गठित समितिको सदस्यमा उद्यान तथा हरियाली प्रबन्धन कार्यक्रम आयोजनाका प्रमुख नवराज थापा, महानगरपालिका ट्राफिक विज्ञ जगतमान श्रेष्ठ, सार्वजनिक निर्माण विभागका इलेक्ट्रिक इन्जिनियर पदमराज पौडेल रहेका थिए। यसैगरी वातावरण इन्जिनियर निशा कोइराला सदस्य सचिव थिए। समितिले अध्ययनका क्रममा नेपाल आँखा अस्पताल नेत्र विशेषज्ञ डाक्टर इन्दु प्रसाद ढुङ्गेल, त्रिभुवन विश्वविद्यालय प्रणाली शास्त्र केन्द्रीय विभागका जीवशास्त्री सह प्राध्यापक डाक्टर हरिप्रसाद शर्मा र हिमालय नेचर चराचुरुङ्गी विज्ञ सन्देश गुरुङ सहितको टोलीमा सहभागिता जनाएको थियो। देशका 69वटा जिल्लाबाट 1000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्र अन्तर्गतका कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले सन् 2024 यता 69 जिल्लाबाट 1105 जनामा डेंगू पुष्टि भएको जनाएको हो। डेंगू संक्रमण सबैभन्दा बढी बागमती र कोशी प्रदेशमा पुष्टि भएको छ। बागमती प्रदेशमा 389, कोशीमा 264 जनामा पुष्टि भएको छ। यसैगरी मधेसमा 29, गण्डकीमा 170, लुम्बिनी प्रदेशमा 129, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिममा 113 जनामा डेंगू पुष्टि भएको डाक्टर दाहालको भनाइरहेको छ। जिल्ला अन्तर्गत काठमाडौँ र झापामा सबैभन्दा बढी डेंगू पुष्टि भएको छ। काठमाडौँमा 112, झापामा 109 जनामा डेंगू पुष्टि भएको छ। यसैगरी चितवनमा 73, मकवानपुर 58, सिन्धुपाल्चोकमा 44, तनहुँमा 39, ओखलढुङ्गामा 38, रूपन्देहीमा 28, डोटीमा 30, भक्तपुरमा 27 जनामा डेंगू पुष्टि भएको छ। गत वर्ष 52,790 जनामा डेंगू पुष्टि भएको थियो। लामखुट्टेको टोकाइबाट बच्न पुरै शरीर ढाक्ने लुगा लगाउने, धूप बाल्ने, मलम लगाउन डाक्टर दाहालको सुझाव छ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत जाने विषयमा 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय नजोडेको प्रश्न पारेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले समीकरण फेरिएपछि राजदूत फिर्ता बोलाउने निर्णय विषय प्रचलित भएको पनि प्रस्टाएकी हुन्। उनले भनिन्, 11 देशको राजदूत फिर्ता बोलाउने निर्णय र प्रधानमन्त्री भारत जाने विषय जोडिएको छैन। विगतमा पनि कतिपय समीकरण फेरिँदा प्रचलनकै रूपमा राजदूतहरू फिर्ता बोलाउने कुरा स्थापित भएको यो ठिक बेठिक के हो भनेर समीक्षा हुने विषय पनि हुन्छ, तर प्रचलनकै रूपमा स्थापित भएको विषय हो। उनले परराष्ट्र मन्त्रालयको प्रस्तावमा राजदूत फिर्ता भएको उल्लेख गर्दै के प्रभाव हुन्छ भन्ने विषयमा छलफल गर्ने विषय भएको पनि बताएकी छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकबाट कांग्रेसका कोटामा राजदूत बनेका 11 जनालाई फिर्ता बोलाउने निर्णय भएको थियो। छाडा लोकदोहोरी गीत गाएको भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले एक दर्जन सदस्यलाई स्पष्टीकरण सोधेपछि विवाद सतहमा आएको छ। अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतामा खलल पुर्याउने गायन प्रस्तुति दिएको भन्दै प्रतिष्ठानले बिहिबार शर्मिला रायमाझी, नवीना सिलवाल खुइली, रिया खड्का, शंकर सुनार, नवराज कार्पी, धादिङे भाले, सुशीला लामा, तारा थापा, सागर बिसी, सीताराम परियार, सलिना नेपाली, विशाल सोनी र गोपाल नेपाल जीएमलाई पनि स्पष्टीकरण सोधेको थियो। कथित लोकदोहोरीको गीतको नाममा प्रकाशित श्रव्य दृश्यले सामाजिक संस्कृति तथा समग्र देशको सांगीतिक क्षेत्रलाई नकारात्मक प्रभाव समेत पारेकोमा सचेत गराउँदै श्रव्य दृश्य युट्युब लगायतका सामाजिक सञ्जालबाट हटाई आगामी दिनमा यस प्रकारको गतिविधि नगर्न नगराउन सचेत गराउँछौ, अध्यक्ष रिता थापा मगर र महासचिव शिव हमालद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। पत्रमा नेपाली मौलिक लोक तथा दोहोरी गीतको सम्मान गर्दै आगामी दिनमा त्यस प्रकारको कार्य नगर्ने नगराउने लिखित प्रतिबद्धता 7 दिनभित्र प्रतिष्ठानको केन्द्रीय कार्यालयमा पनि दाखिला गर्न अनुरोध गरिएको छ। पत्रको बेवास्ता गरेमा थप कारबाही प्रक्रियाका लागि प्रतिष्ठान बाध्य हुने चेतावनी समेत दिएको छ। प्रतिष्ठानको एकै बेहोराको स्पष्टीकरण पत्र पाएका मध्ये केही कलाकारहरूले प्रतिष्ठानलाई कार्यसमितिकै सदस्यबाट विकृति भित्राउन सिकाएको आरोप लगाएका छन्। उनीहरूले पहिले संस्थाका कार्यसमितिका व्यक्तिहरूलाई पनि कारबाही गरेर देखाउन चुनौती दिएका छन्। स्पष्टीकरण परेकी कलाकार रिया खड्काले पनि संस्थाकै पदाधिकारीले छाडा गीत गाएको भन्दै कारबाही गरेर देखाउन चुनौती दिएकी छन्। यो स्वागतयोग्य काम गर्नुभन्दा पहिला अध्यक्ष रिता थापाज्यूलाई ध्यानाकर्षण गराउन र कारबाही गर्न माग गर्न चाहन्छौँ, उनले सामाजिक सञ्जाल फेसबुकमा भनेकी छन्। प्रतिष्ठानका 12 जना मध्ये केहीलाई प्रत्यक्ष दोहोरी र केहीलाई अफिसियल गीतमा विकृति भित्राउने गरेको भन्दै स्पष्टीकरण सोधिएको छ। एनसेलले दायर गरेको रिटको पूर्ण सुनाई यही जेठ 29 गते हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र सुनिल कुमार पोखरेलको शुक्रबारको इजलासले मुद्दाको पूर्ण सुनाईको पेशी यही 29 गते तोकिएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयलाई विपक्षी बनाएर एनसेलले दायर गरेको रिटको शीघ्र सुनाई गर्नुपर्ने प्रकृतिको रहेको उल्लेख गरिएको छ। सर्वोच्च अदालतले रिटमा विपक्षीको लिखित जवाब परिसकेको पनि जानकारी गराएको छ। रोमान्टिक फिल्म जेरी अनटपमा मुख्य कलाकारको लाइनअप पूर्णता पाएको छ। फिल्मको शीर्ष मध्येको भूमिकामा आँचल शर्मा अनुबन्धित भएकी छन्। शुक्रबार निर्माता र आँचल बीच लिखित सम्झौता भएको छ। यसअगाडि यो फिल्ममा अनमोल केसी, आना शर्मा तय भइसकेका छन्। त्रिगुणात्मक प्रेमकथामा बन्न लागेको यो फिल्ममा आना र आँचलले अनमोलसँग अनस्क्रिन रोमान्स गर्नेछन्। आँचल र अनमोल बीच पहिलो पटक सहकार्य हुन लागेको छ। निर्माता सरोज नेउपानेले शीर्ष मध्येको भूमिकामा आँचल जोडेको बताएका छन्। असार 6 गतेबाट छायाङ्कन सुरु हुने फिल्मको निर्देशनमा फर्की फर्की फेम सुयोग गुरुङ रहेका छन्। काठमाडौँ, लुक्ला र मुस्ताङमा छायाङ्कन हुने जनाइएको छ। क्रिएटिभ निर्मातामा फर्की फर्की निर्माता रोहित अधिकारी रहेका छन्। फिल्मको निर्माणमा नेउपाने र दीपक भण्डारीको सहकार्य रहेको छ। अन्यमा भने फिल्म्स र भण्डारी मल्टिट्रेडको ब्यानरमा फिल्म बन्न लागेको जनाइएको छ। इजरायलका उत्तर कमान्डरका जनरल ओरी गोडिनले हिजबुल्लाह विरुद्धको ठूलो आक्रमणका लागि सेना तैनात गरेको बताउनु भएको छ। इजरायल र हिजबुल्लाह बीच मुख्यतया लेबनानको माटोमा लडेको 2006 लेबनान युद्धको 18 वर्षको अवसरमा आयोजित समारोहमा बोल्दै गोडिनले सेनाको मिसन उत्तरी इजरायलमा सुरक्षा फिर्ता गर्ने रहेको बताउनु भएको छ। यो मिसन पूरा नभएसम्म लडाईँ जारी रहनु बाहेक विकल्प नरहेको पनि उहाँले सुनाउनु भएको छ। इजरायल र हिजबुल्लाहले अक्टोबर 7, 2023 देखि इजरायल लेबनान सीमामा हिंसा जारी राखेको छ। इजरायलले हिंसा शान्त नबनाएमा हिजबुल्लाह विरुद्ध पूर्ण युद्ध सुरु गर्ने धम्की समेत दिएको छ। एरिजोना राज्यको फिनिक्स सहरमा बढ्दो गर्मीका कारण पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यक्रमका लागि प्रतीक्षा गरिरहेका लगभग एक दर्जन मानिस अस्पताल भर्ना भएका छन्। फिनिक्स फायर विभागले उत्तरी फिनिक्सको ड्रिम सिटी चर्चमा आयोजना गरेको कार्यक्रममा सहभागी 11 जनालाई अस्पताल लगेको द हिलले जनाएको छ। फिनिक्स राष्ट्रिय मौसम विभागका अनुसार यस वर्ष पहिलो पटक बिहिबार तापक्रम 110 डिग्री फरेनहाइट पुगेको बताइएको छ। अनलाइनमा प्रसारण गरिएको भिडियो र फोटोमा पनि चरम गर्मीका कारण धेरै मानिस बेहोस भएको र चिकित्सक सहायताको आवश्यक परेको देखाइएको छ। हवस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा पुनः विभिन्न समाचारहरू लिएर उपस्थित हुने बाचाका साथ आजको यो भिडियोबाट भने बिदा हुन्छौँ। नमस्कार।